तपाईँ आफै हर्क साम्पाङ, हर्क साम्पाङ नखोज्नुहोस्, तपाईँ आफै हर्क साम्पाङ जो अन्यायको विरुद्धमा एक्लै भए पनि उभिन्छ।
उहाँ चाहिँ हुनुहुन्छ राजकुमार राई र उहाँले चाहिँ धेरै थुप्रै अन्तर्राष्ट्रिय उपाधिहरू पनि जितिसक्नु भएको छ। र उहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, नेपालको पब्लिक ट्रान्सपोर्टेसन चाहिँ यस्तो हुन्छ। पुरै हेर्नु यहाँ सिटमा बस्ने त त्यो चान्सले कहिले।
हाम्रो श्रम संस्कृति पार्टीलाई विभिन्न हिसाबबाट योगदान गर्नुहुने व्यक्ति व्यक्तित्वज्यूहरू, यहाँहरू सबैमा म पूर्वी पहाडी जिल्ला भोजपुरबाट प्रकाश सिंह राई यहाँहरू सबैलाई म जय माटो जय देश भन्न चाहन्छु।
खासमा यसपालि चाहिँ म घुम्ने तरिकाले चाहिँ आएको होइन, कामको लागि आएको। आजको दिन चाहिँ फुल यताउता गर्ने नै। तपाईँ। Hello everyone, welcome to my another video. र आज चाहिँ म अब हिजो काठमाडौँ आइपुगेको, अब म चाहिँ उता काममा जाँदैछु। काम छ मेरो, एकदमै धेरै काम मिलाउनु छ। र अब मसँग चाहिँ लाइसेन्स छैन होइन, हिजो पनि ट्राफिकले पक्रिरह्यो। अब बाइक भएर पनि म चाहिँ अब बसमा चढेर पब्लिक बसमा चढेर जानुपर्ने बाध्यता भएको छ। मलाई चाहिँ लोकेसन थाहा छैन क्या, त्यही भएर अब बाइक कुदाउनु पनि गाह्रो। एउटा त लाइसेन्स छैन, अर्को कुरा लोकेसन थाहा छैन। लोकेसन थाहा नभइसकेपछि अब कुदाउनु गाह्रो हुन्छ। यदि लाइसेन्स भए त फेरि लोकेसन त के मोबाइलमा एप्समा हेरेर पनि भइहाल्छ होइन, म्यापमा हेरेर पनि। तर लाइसेन्स नभएर चाहिँ तनाव छ क्या, त्यही भएर अब लाइसेन्सको नि प्रोसेस चाल्छु चाँडै। लाइसेन्स भए यसरी अब हिँड्नै पर्दैन थियो होइन, बाइक रुममा धन्काएर लगनखेल आइपुगेँ। मैले अलि लोकेसन थाहा छैन क्या, म्याप हेरेर कुदिरहेको छु। अब यहाँबाट कता जाने हो म? अस्ति मैले चिया खाएको यहीँभित्र हो कि? मन्दिरले ढोकिदिउँ एकचोटि। अब जानु चाहिँ म आउटसाइड जानु छ है।
हामी ठुलो परिवर्तन ल्याउन खोजिरहेका छौँ। स्टार्ट आफैबाट गर्न खोजिरहेका छौँ। हामी आफूले आफैलाई परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ मलाई सुरुमा। र अब यो श्रम संस्कृति भन्ने बित्तिकै श्रमलाई हामी सर्वोपरि मान्छौँ। श्रम नगरिकन केही कुरा प्राप्त हुँदैन भन्ने हाम्रो तथ्यगत, वास्तविक र सत्यवादी धारणा बुझाइ छ। हामीले काम नगरेरै देश बनेन भन्ने हाम्रो निष्कर्षलाई भुल्नु हुँदैन। काम हामीले गरेनौँ, त्यसले गर्दा देश बनेन। हामी सबैलाई हाकिम बन्नु मनपर्छ, अराउन मनपर्छ अरूलाई, अनि कराउन मनपर्छ अरूलाई, होइन? हामी अरूलाई अराएर बाँच्न चाहन्छौँ अनि उसले गर्दै गरेको कामलाई पनि फेरि टिका टिप्पणी गरेर कराउन मन लाग्छ हामीलाई। त्यो खालको एउटा मनोविज्ञान। हामी अब सबैको सम्पर्क नम्बर त हामीले टिपेको छौँ होला सायद, होइन? टिपेका छौँ छैनौँ है? अब त्यो कुराहरूलाई पनि हामी अभिलेख गरेरमा राख्छौँ। तपाईँहरू पनि के अरे आउनु होला। मलाई अरूले बोलाइदियोस् अनि म आउँछु भन्ने हिसाबले आउनु हुँदैन, होइन? प्रोएक्टिभ, एक्टिभ एन्ड रियाक्टिभ भन्छ मान्छे। हामी प्रोएक्टिभ भन्नुपर्छ, रियाक्टिभ हो त्यो चाहिँ। अरूले बोलाओस् अनि म जान्छु, होइन? अरूले मलाई फोन गरोस्, लिनु आओस् घरमा भन्ने हिसाबले हामी सोध्छौँ भने हामी रियाक्टिभ मान्छे हौँ। रियाक्टिभ मान्छेले काम गर्न सक्दैन अहिलेको जमानामा। हामी प्रोएक्टिभ बन्नुपर्छ, होइन? पहिला नै हामीलाई चाहिँ नै, होइन, के गर्नुपर्ने कसो गर्नुपर्ने भन्ने हिसाबले हामीलाई त्यो खालको तातो लाग्नुपर्छ भन्नु खोजेको मैले त्यो हो। र तपाईँहरूलाई हामीले एउटा फर्मालिटी मात्रै पुरा गरेको जस्तो नसम्झिनु होला। तपाईँहरूले श्रमदानमा पनि सहभागिता जनाउनु होला, होइन? स्याटरडे हुन्छ, अब त्यहाँ त्यस्तो खास ठुलो निर्माणको कार्य त केही पनि गर्न सकिएको छैन। त्यही अब झाडी फाँडफुँड गर्ने, सरसफाइ गर्ने यावत कुराहरू छ। तथापि श्रमदान भनेको चाहिँ म देशको लागि केही गर्छु भन्ने एउटा विलिङनेस, त्यो चाहना हो है। म केही गर्छु देशको लागि, एक थोपा भए पनि पसिना बगाउँछु, एउटा सानो भए पनि म केही गर्छु भन्ने एउटा चासो हुनु भनेकै ठुलो जागरण हो, त्यो जागरण हो। त्यसो भएको कारणले हामी सेल्फिस बन्नु हुँदैन, होइन? हामी धेरै सेल्फिस बनेकै कारणले गर्दाखेरि भ्रष्टाचार पनि भएको हो, होइन? सेल्फिस मान्छेले नै भ्रष्टाचार पनि गर्छ क्या, आर्थिक घोटाला, है। स्वार्थी मान्छे छैन भने उसले के को लागि आर्थिक घोटाला गर्छ? गर्दैन। त्यसले गर्दाखेरि यी सारा कुराहरू हाम्रो आचरण परिवर्तन गर्नेदेखि लिएर हाम्रो राजनीतिक तथा सामाजिक सांस्कृतिक शुद्धिकरणको लागि पनि आवश्यक छ। र त्यो अभियन्ता हो तपाईँ आजदेखि, होइन? तपाईँ त्यो अभियन्ता हो। तपाईँहरूलाई हामीले टी सर्टहरू दिएका छैनौँ होला, होइन? Will give दिन्छौँ हामी। को कोले टी सर्ट पाउनु भएको छैन हात उठाइदिनु त। लाइक कतिजना छ टी सर्ट पाउनेले नउठाइदिनु होला, नपाउनेले उठाइदिनु त कतिजना छ? त्यो कतिजना होला? लाइक कतिजना? 15जना, 10जना? ओके ओके ओके। अहिले हामी तपाईँहरूलाई टी सर्ट दिन्छौँ। यो टी सर्ट भने के हो? यो टी सर्टको बारेमा अलिकति बोल्नु पऱ्यो। हुन त एउटा सानो विषय भेटाएँ भने म बेसरी बोल्छु, होइन? यो टी सर्टको अघिल्तिर के लेखेको छ थाहा छ? देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, म देशकै लागि मर्न सकौँ भन्ने चाहिँ मेरो गीत हो। गीत हाम्रो आकाश, त्यो पनि मेरो गीत हो। श्रमदाता हो तिमी नै हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हौ यो देश बचाउने, त्यो पनि गीत हो। गीतै गीत छ। अहिले हामी तपाईँलाई दिन्छौँ, अहिले म लिन पठाउँछु। अहिले यहाँबाट जानुभन्दा अगाडि टी सर्ट लगेर जानु होला, आज भर्ती हुने श्रमदाताहरूले, है। ल यो टी सर्ट सुन्नु न, पछिल्तिर के लेखेको छ? म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, है, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। त्यो लेखेको छ पछाडि। त्यो टी सर्ट लगाएर हामी श्रमदानमा आउँछौँ, है। श्रमदानमा किन आउँछौँ थाहा छ? Because we have to teach a good culture to coming generation. राम्रो बुझौँ है। आउँदो पिँढीलाई हामीले एउटा यस्तो संस्कृति सिकाउँदैछौँ जुन संस्कृतिले के भन्छ भन्दाखेरि मलामीमा मात्रै भेला हुनुपर्छ भन्ने छैन, है। हाम्रो समाज अहिले मलामीमा मात्रै भेला हुन्छ। एकछिन एकछिन नबोल्नु ल, एकछिन नबोल्नु है। अहिले हाम्रो समाज कस्तो छ अरे? मलामीमा मात्रै भेट्छ, त्यो पनि पो भेट्दैनौ, होइन? मलामीमा मात्रै भेट्ने नेपाली समाजलाई हामी हप्तामा एकचोटि भेट्न बाध्य बनाउँछौँ। के को लागि भन्दाखेरि फर गुड कज, सबैको हितको लागि काम गर्नलाई, देशको लागि काम गर्नलाई। त्यो संस्कृति हामीले सिकाउने हो। आज तपाईँहरू जो जति सदस्यता लिनुभएको छ, आजदेखि तपाईँहरूको अभियान सुरु भयो औपचारिक रूपमा, होइन? यो टी सर्ट घुम्न जाँदा हामी लाउँदैनौँ, हुन त म चाहिँ अल the time लगाइराखेकै हुन्छु, because म चाहिँ सधैँभरि नै 24/7 अभियानमा छु भन्ने एउटा सङ्केत पनि हो। संसद भवन चाहिँ गएको छैन यो लगाएर, कुन दिन जाँदिनँ होला, तर इन्टरभ्यूतिर पनि यो लगाएर जान्छ नि, यसको लुगा पनि छैन क्या हो भन्ने खालको कमेन्ट तल आइरहेको हुन्छ, होइन? I feel comfortable and I feel, होइन, काइन्ड अफ प्राउड पनि यो टी सर्ट लाउँदा। यो टी सर्ट को इज्जत छ, ठुलो इज्जत छ। यो टी सर्टको कलर सेतो किन छ भन्दाखेरि हाम्रो मनमा कहीँ कतै मैला हुनु हुँदैन भन्ने यसको अर्थ रहन्छ, होइन? हाम्रो अघिल्तिर पछिल्तिर लेखिएका नाराहरू सधैँभरि हाम्रो मनमा गुन्जयमान हुनुपर्छ भन्ने हामी मान्यता राख्छौँ, है। र यो टी सर्ट चाहिँ श्रमदाताहरूलाई हामी दिन्छौँ, त्यो चिज हो। र यो टी सर्ट चाहिँ त्यसरी चाहिँ हामीले धारण गरिरहेका छौँ। र हाम्रो एउटा आफ्नै छुट्टै श्रम संस्कृतिको छुट्टै ब्रान्ड छ, होइन? हाम्रो ब्रान्ड फाल्टै छ।
हाम्रो विचार मौलिक छ, हाम्रो किताब हाम्रो आफ्नै विचार छ है। हामी अरूको भिजनमा हिँड्दैनौँ, हामी आफ्नो भिजनमा हिँड्छौँ। Because we are the teacher and we are the leader. Teacher र लिडरमा के फरक छ मैले भनेको छु नि, याद छ भन्नु त? सुन्नु भएको छ मैले बोलेको कहीँ कतै? टिचरले सिकाउँछ, घरमा बसेर पनि सिकाउन सकिन्छ, तर लिडरले चाहिँ गरेर देखाउँछ। श्रम संस्कृति टिचर पनि हो, टिचर मात्रै होइन, लिडर पनि हो। Teacher and leader both. लिडरले चाहिँ के गर्छ अरे? फिल्डमा गरेर देखाउँछ, this is how we have to work भनेर। लिडर चाहिँ, टिचर चाहिँ घरमा बसेर सिकाउँछ। Teacher is all about theory, leader is all about practice है। हामी लिडर पनि हो, टिचर मात्रै होइन। त्यसले गर्दाखेरि त्यो श्रमदाता आजदेखि तपाईँहरू हो। तपाईँलाई हेरेर तपाईँको छरछिमेकीले सिक्छ। हामी यो टी सर्ट किन लाउँछ? टी सर्ट नलाइ पनि श्रमदान गर्दा त हुन्थ्यो भन्दा यो टी सर्ट देखेर पनि उनीहरूले हेर्छ, सिक्छ क्या। त्यसले गर्दाखेरि अब तपाईँहरूले तपाईँको छरछिमेकीलाई सिकाउनु। आज तपाईँ एक्लै आउनु भएको छ, नेक्स्ट टाइम आजदेखि तपाईँ लिडर हो है। लिडर बन्नुलाई केन्द्रको अध्यक्ष बन्नुपर्छ, केन्द्रीय समितिमा बस्नुपर्छ भन्ने होइन, सांसद बन्नुपर्छ भन्ने होइन। यदि तपाईँ सही कुरा समाजलाई सिकाउनुहुन्छ भने तपाईँ आफै लिडर हो है। त्यसले गर्दा तपाईँ आजदेखि लिडर हो। अनि लिडर भनेको चाहिँ फेरि के पनि हुन्छ भने लिडर चाहिँ एक्लै चाहिँ हिँड्दैन, उसले साथीभाइ लिएर हिँड्छ। सो अर्कोचोटिदेखि आउँदाखेरि एक्लै नआउनु, कमसेकम एकजना साथी लिएर आउनु। Only then you can be leader. एक्लै हिँड्ने मान्छे चाहिँ त्यो लिडर हुँदैन है। ऊ एकल अभियन्ता मात्रै हो। पहिला म त्यसो गर्थेँ, कोही कसैले पत्याउँदैन थियो होला, पछि पछि चाहिँ ऊ छैन। जस कलिङ गरिरहनुपर्छ, त्यो चिज हो। र अब हर्क साम्पाङलाई धेरै गाली पनि गर्छन् होइन। किन गाली गर्छन् तपाईँलाई थाहा छ? Because they are afraid, they are jealous है। कुरा बुझ्नुभयो? रातिको 2 बजी एउटा स्टेटस लेख्छु, 1 मिनट पुगेको छैन 100जना मान्छेले गाली गर्छ। भनिसकेपछि उसलाई कत्रो पर्खाइरहेछ त, कहिले चाहिँ आउँछ र कमेन्ट गरौँ। अस्ति 2-4 दिन मेरो आइडी सस्पेन्ड भयो, त्यतिखेर फित्रिक फित्रिक गरे होला त्यसले, फित्रिक फित्रिक है। कमेन्टमा गाली गर्नु नपाएर। They all are jealous and they all are afraid of us. कुरा बुझ्नुभयो नि? अँध्यारोलाई उज्यालोदेखि डर लाग्छ क्या, डराइरहेछन्। तर हामी अगाडि बढिरहनुपर्छ। तपाईँहरूलाई हर्क साम्पाङ मनपर्छ? मनपर्छ। मैले तपाईँलाई यो टी सर्ट किन दिन्छु थाहा छ? त्यहाँ मेरो फोटो हुन्छ नि, तपाईँ आफै हर्क साम्पाङ हो अब है। तपाईँ आफै हर्क साम्पाङ, हर्क साम्पाङ नखोज्नुहोस्, तपाईँ आफै हर्क साम्पाङ हो जो अन्यायको विरुद्धमा एक्लै भए पनि उभिन्छ, हर्क साम्पाङ है। जस्तै काम पनि गर्छ उसले, नाला सफा गर्नेदेखि लिएर एभ्री एन्ड एभ्री वान है, जस्तै काम पनि गर्छ, काम सानो हुँदैन। र जो चाहिँ सधैँभरि उज्यालोतिर फर्कन्छ, अँध्यारो हुन्छ संसारमा, कति छ अँध्यारो त, यतै अँध्यारो उतै अँध्यारो, यतै निराशा उतै निराशा है, यतै हतोत्साहन उतै हतोत्साहन, के के छ के के छ, तर जतातिर उज्यालो छ त्यतातिर मात्रै फर्कन्छ। तपाईँ पनि त्यस्तै भन्नुपर्छ है। निराशातिर तपाईँको चाहिँ नि कान थाप्नुभयो भने तपाईँ निराश बन्नुहुन्छ। निराशातिर होइन, आशातिर। समाजलाई डोर्याउनुपर्छ तपाईँले। कुरा बुझ्नुभयो नि? तपाईँलाई पछाडि तान्ने थुप्रै हुन्छ, खुट्टा तान्ने त कति हुन्छ हुन्छ, खुट्टा कसले तान्छ तपाईँलाई थाहा छ?
ल भन्नुहोस्, खुट्टा कसले तान्छ भन्दा जो चाहिँ घुँडाभन्दा तलको हुन्छ उसले खुट्टा तान्छ, है। खुट्टा तान्नेहरूलाई नाग्दै नाग्दै हिँड्नु है, नकुल्चन्नु, माया माया गर्नु, कुल्चिँदा फेरि दुख्छ त्यहाँ, नाग्दै हिँड्नु, नाग्दै नाग्दै हिँड्नु। खुट्टा तान्ने थुप्रै हुन्छ, नाग्दै नाग्दै हिँड्नु, पछि पछि तपाईँको पखेटा पलाउँछ अनि खुट्टा तान्ने के मतलब, उडेर गइहाल्छ। भन्नुको मतलब हरेस खुवाउने मान्छे धेरै हुन्छ, कम त हरेस खुवाउँछ, हुँदैन हुँदैन नगर भन्नेहरू धेरै हुन्छ। त्यस्ता मान्छेहरूबाट हामी होइन, त्यस्तो मान्छेसँग सङ्गत गर्दैनौँ है। मौरी हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु, रछानमा लान्छ त्यसले त्यसको बाटो नहेर्नु। तपाईँ मौरी बन्ने कि झिँगा बन्ने? यस, मौरी हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु, रछानमा लान्छ त्यसले तिमीलाई त्यसको बाटो नहेर्नु। आजदेखि त्यो हो तपाईँ मौरी, यो देश बनाउने मौरी है, देश बनाउने मौरी। नयाँ जति मौरीहरू हुनुहुन्छ तपाईँहरूलाई हार्दिक स्वागत छ। यति भन्न चाहन्छु, सधैँभरि बी पोजिटिभ होइन। अब तपाईँले, मैले अब सकेँ है, सुन्न गाह्रो हुन्छ, लामो कुरा सुनेर होइन, के के सुन्यो याद पनि हुँदैन, तर रेकर्ड गरेको छ होला। अब उपरान्त तपाईँले निराशातिर नफर्किने, आशातिर फर्किने है, आशातिर फर्किने, विश्वासतिर फर्किने, त्यो चिज हो। हुँदैन कि हुँदैन मात्रै भन्छ, धेरै उदाहरणहरू छ मेरो जीवनमा, हुँदैन मात्रै भन्छ, हुँदैन मात्रै भन्छ, जसलाई सोध्यो हुँदैन नै भन्छ, जसलाई सोध्यो हुँदैन नै भन्छ, के को हुँदैन हुन्छ भनेर अगाडि बढ्छ। हामी चाहिँ त्यसरी बढ्छौँ है। दुई चारवटा कुरा चाहिँ सुनाउनु पर्छ कि जस्तो लाग्यो। कोकाहा खोलाको पानी भन्ने सुन्नु भएको छ? यो बौला यसको दिमाग छैन भन्थ्यो, मेरो कुरा मात्रै काट्थ्यो, सबै इन्जिनियर कर्मचारी सबैले काट्ने। अब प्रमुख उही छ, उसको कुरा नमानौँ भने अब हकारिहाल्छ, गरौँ गरौँ भन्दै गरौँ गरौँ भन्दै। मलाई मात्रै थियो कि म पानी ल्याउन सक्छु भने एक थोपा आउँछ होला भन्थ्यो थुप्रैले होइन, लास्टमा पानी ल्यायौँ हामीले। भन्नुको मतलब believe what you do and do what you believe. तपाईँले गरेको कार्यमा विश्वास गर्नुहोस् र तपाईँले विश्वास गरेको कार्य गर्नुहोस्। इम्पोसिबल अलमोस्ट लाग्ने है, त्यस्ता कामहरू गरेर देखाएका छौँ क्या हामीले। मेरो अगुवाईमा सबै श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। यसपालि हामीलाई त्यसै भन्थ्यो, त्यो पार्टी यिनीहरूको दर्तै हुँदैन भन्थ्यो होइन, पार्टी दर्ता गर्नु पनि इम्पोसिबल लागेको थियो कतिलाई है। एक दिन हाम्रो विचारले यो देशमा सुशासन ल्याउँछ, यसमा कुनै शङ्का छ तपाईँलाई? नो है। Believe what you do and do what you believe. त्यो चिज हो। हुन्छ भनेपछि हुन्छ, सक्छु भनेपछि सक्छु। तपाईँलाई पहाड उचालेर देखा कसैले भन्यो भने सक्दिनँ नभन्नुहोस्, सक्छस् भन्दा सक्छु भन्नुहोस्, कोसिस गर्नुहोस्, उचाल्न सक्नुहुन्छ। तर सुरुमै म सक्दिनँ भन्नुभयो भने हुनेवाला छैन। त्यो अदम्य साहस, त्यो प्रतिबद्धता तपाईँमा हुनुपर्छ। 3 करोड नेपालीको 6 करोड हात चलाउनुपर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनुपर्छ। अब नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ है। असम्भव जस्तो लाग्छ, तर के को असम्भव छ? मान्छेले समुद्रमा पुल थापिसक्यो होइन, मान्छे तपाईँको चन्द्रमा के अरे मङ्गल ग्रह पुगिसक्यो। हामीलाई चाहिँ जे पनि असम्भव, जे पनि असम्भव। भात खाएर पचाउनु पनि असम्भव छ होइन। तिनै मान्छे होइन जसले मोबाइल बनायो, है, त्यो हामीले प्रयोग गरिराखेको मोबाइल मान्छेले बनाएको रूपमा फल्यो है। त्यो मोबाइल बनाउनु जतिको गाह्रो चिज होला त यो चिज जे हामीले भन्दैछौँ यो कुरा बुझ्न त्यति गाह्रो चिज होला त? होइन। ती मान्छेहरूले नै आविष्कार गर्छन्, ती मान्छेहरूले नै परिवर्तन ल्याउँछन् जो कहिले चेन्ज हुँदैन, लागेको लागेकै गर्छ, लागेको लागेकै गर्छ। त्यो लागेको लागेकै गर्ने क्यारेक्टर नै हर्क साम्पाङ हो, जो आजदेखि तपाईँ हो। त्यसले गर्दाखेरि अब हामी होइन त्यस्तो बन्नुपर्छ। सबैलाई म अनुरोध गर्न चाहन्छु, हामी चेन्ज गर्न सक्छौँ यो देशलाई, होइन? आज दुई साग टार्नको लागि विदेश जानुपर्ने बाध्यता छ नि। एक दिन यस्तो देश बनाउनुपर्छ विदेशका मान्छे काम गर्नु यहाँ भिजा लगाएर आओस्। Is that possible? सम्भव छ होला त्यो पनि, होइन? त्यस्तो देश बनाउनु। तर त्यो बनाउँछु भन्ने अठोटबाट हामी विचलित हुनु भएन, होइन? हाम्रो अभियानबाट हामी विचलित हुनु भएन, हरेस खानु भएन, थकान लाग्नु भएन, होइन? एकजुट भएर हामीले अगाडि देशलाई बढायौँ भने त्यो दिन धेरै टाढो छ जस्तो मलाई लाग्दैन। त्यो स्पिरिटमा हामी काम गर्नुपर्छ हामीले, यति भन्न चाहन्छु। र अघि भर्खर मैले भने तपाईँहरूको त्यो ऊ नहुने कतिजना हुनुहुन्छ काउन्ट गरेर अहिले हामी गर्छौँ। यति भन्न चाहन्छु। यहाँहरू सबैजनालाई welcome छ है। हामी एउटा टिममा छौँ। अब हाम्रा आगामी दिनका कार्यक्रमहरूमा पनि तपाईँहरू सहभागी बन्नुहोला, अरूलाई पनि सहभागिताको लागि अनुरोध गर्नुहोला। नमस्ते छ, जय होस्।
धन्यवाद। सधैँ कति कति गाउँतिरको मात्रै भिडियो देखाउनु हो गाइस, सहरको नि देखाउनु पर्यो नि। यो चाहिँ अब नेपालको क्यापिटल सिटी भएको होइन, कति आउटबाट नै हेर्नु हुँदो रहेछ मेरो भिडियो। अब यस्तो छ, अब नेपालीहरूलाई त थाहा भइहाल्छ यो काठमाडौँ। कुनै कुनैले अरू अरू ठाउँको मान्छे अरू देश इन्डियाबाट धेरै हेर्छ भिडियो चाहिँ, किनकि त्यहाँ चाहिँ इन्डियनबाट भ्युवरहरू धेरै आउँछ, तर प्रायः जसो नेपाली ल्याङ्ग्वेज जान्नेहरू नै बस्छन् नि त इन्डियामा पनि। अब म एक महिना जति चाहिँ मेरो टाइम मिलाइ मिलाइ सहरकै भ्लगहरू देखाउनेछु। दुई तिनवटा कन्सेप्ट सोचेको छु मैले, कस्तो कस्तो खालको भिडियोहरू बनाउने भनेर त्यो नि देखाउँछु। तर म अहिले अब अलिकति सोसल मिडियाले चाहिँ साइडमा राखेर थोरै कामहरू गर्नु छ मैले। त्यस पछाडि के हुन्छ हेर्दै जाउँ गाइस। हामी यहाँ छौँ, यहाँ छौँ गाइस। तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, नेपालको पब्लिक ट्रान्सपोर्टेसन चाहिँ यस्तो हुन्छ। पुरै हेर्नु यहाँ सिटमा बस्ने त त्यो चान्सले कहिले कहिले त पाउने हो क्या, नत्र यसरी झुन्डिएर हिँड्नुपर्छ। यस्तै हो, क्यापेसिटीभन्दा बढ्ता हाल्छन् मान्छेले यहाँको अब ड्राइभरहरूले होइन। यसमा चाहिँ एउटा कानुन चाहिँ बनाउनु पर्ने हो खासमा, तर के गर्ने हो, सबै आफ्नो आफ्नो बाध्यता होला। र हामीलाई पनि अब यदि यस्तोमा झुन्डिएर गइएन भने त अब राति पनि रुम पुगिँदैन, त्यस्तो प्रब्लम छ। हेर्न सक्नुहुन्छ यो चाहिँ अब काठमाडौँको जहाँ त्यहीँ हो, चाहे धरान होस् चाहे इटरी होइन, जुनसुकै ठाउँमा पनि भिड त हुन्छ हुन्छ। तर त्यो माथि अब यो एसीहरू नै हुँदैन क्या, जस्तै विदेशतिर चाहिँ एसीको सिस्टमहरू हुन्छ होइन, एसी पनि छैन। अब गर्मी टाइम आइसकेको छ, गर्मीमा त झनै मान्छे त यस्तोमा त पसिना पसिना हुन्छ। यो रहरले भन्दा पनि बाध्यता भनौँ न। म तपाईँहरूलाई यहाँको पनि।